होइन, म अलिकति भनौँ है, जस्तो यो नियुक्तिका बारेमा, जहाँसम्म नियुक्तिका बारेमा अब हिजो चाहिँ आर्थिक चलखेल भयो भनेर पनि कुरा राख्नु भएको छ र अब आउनेमा त्यस्तो हो। पहिलो कुरा अब योग्य सक्षम मध्ये नै राख्ने हो। अनि अब कहिलेकाहीँ धेरै योग्य सक्षम मध्ये चाहिँ सबभन्दा योग्य सक्षम छान्नुपर्ने पनि हुन्छ। अब त्यस्तो हुँदा कसैलाई चित्त नबुझ्न सक्ला, कसैलाई के होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर म यहाँ के विश्वास दिलाउन चाहन्छु भने यहाँले विगतमा यस्तो भयो भनेर आरोप लाउनु भयो, अब त्यो के कतिसम्म सत्य हो त्यो त थाहा छैन। तथापि यहाँहरूले जुन किसिमको आशंका गर्नुभएको छ अब त्यस्तो हुन्न। अर्को चाहिँ यो स्थानीयलाई नै दिँदा हुन्छ नि सङ्घीयताकोमा भन्ने जुन प्रश्न गर्नुभयो नि, अब स्थानीयलाई दिने भन्ने कुरा अब कस्तो भने धेरै अधिकार तलै दिनुपर्छ भन्नेमा कुनै विवाद छैन, विचारको हिसाबले मेरो आफ्नो पनि। अर्को कुरा संविधानले निर्दिष्ट गरेका स्थानीय तहका अधिकारहरू उपयोग गर्ने कुरामा स्थानीय तह स्वतन्त्र छ, यसमा चाहिँ काहीँ त्यस्तो हस्तक्षेप हुने कुरा भएन। अब यो प्रतिष्ठानहरू, अहिले प्रतिष्ठानहरू चाहिँ अब प्रतिष्ठान सञ्चालन गर्ने छुट्टै एउटा चाहिँ त्यसको चाहिँ नियम पनि छ, छुट्टै एउटा कानुन छ भनौँ होइन। त्यस पछाडि त्यसको चाहिँ रेखदेख गर्ने खास गरी केन्द्रले नै सँग भएको हुनाले अब एउटा मात्रै प्रतिष्ठान तलब दिने भन्दा नीतिगत कुरा पऱ्यो। देशभरि थुप्रै प्रतिष्ठानहरू छन् र त्यो चाहिँ केन्द्र अन्तर्गतै छ भन्ने अहिले
एकछिन त्यो चिया पानी हाल्नु पऱ्यो।
अब कति सामानहरू यहाँ काम नलाग्ने छन्, त्यस पछाडि के कति सामान चाहिँ माथि सरकारको स्टोरमा छ, त्यो सबै तथ्याङ्क त मैले लिएको छैन। त्यसो भएको हुनाले अहिले तत्काल मैले भन्न सक्ने अवस्था चाहिँ रहेन। यो कुन कुन सामानहरू काम नलाग्ने छन्, कुन अवस्थामा छन् र उहाँ चाहिँ मन्त्रालयमा स्टोरमा छन् कि छैनन् भन्ने कुरा चाहिँ अब यो तथ्याङ्क नलिई भन्न सक्ने कुरा भएन यो। तर पनि अब केही चाहिँ अब प्रतिष्ठानले आफूले किन्ने प्रक्रियामा पनि छ भन्ने कुरा पनि यहाँ मेरो साथीहरूले भन्दै हुनुहुन्छ होइन। जे होस्, अब यसलाई पहिलो कुरा त यो जुन लथालिङ्ग अवस्थामा छ, तपाईँ हामी सबै मिलेर माथि केन्द्रको सरकार, स्थानीय सरकार, जनप्रतिनिधि, पत्रकार, बुद्धिजीवी, सङ्घ संस्था सबै मिलेर यसलाई राम्रो बनाऊ र यसलाई सुधार गरौँ। अब यो अहिले चाहिँ के अरे कुन मान्छे को त्यहाँ नियुक्ति हुन्छ, भागभन्डा क्या हो आदि इत्यादि भनेर भन्दा पनि यसलाई राम्रो गर्न के के गर्नुपर्छ, आखिर त्यहाँ जुनसुकै पठाए पनि मान्छे जाने हो। त्यसो भएको हुनाले राम्रो के के गर्नुपर्छ सबै सुधार्नेमा लागौँ। यो हाम्रो चाहिँ एउटा पूर्वको एक नम्बर प्रदेशको अत्यन्तै ठुलो सम्पत्ति हो, यसको जगेर्ना गरौँ। म यही
यसो दाजु अलिकति भनिहालेँ कि यहाँ अब।